एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी, प्रस्तोता कल्पना भट्टराई।
नमस्कार, विविध विचारको मदानी नेपाल चौतारीमा तपाईंलाई स्वागत छ। यो कार्यक्रम देशभरिका विभिन्न स्थानीय एफएम स्टेसनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाईंले यो कार्यक्रम हाम्रो वेबसाइट www.afn.org.np मा प्रत्यक्ष वा पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। नेपाल चौतारीमा आज हामी मधेस आन्दोलन अनि भारतको नाकाबन्दी कहिले सकिन्छ छलफल गर्दैछौँ। हामीसँग स्टुडियोमा पाहुना हुनुहुन्छ नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। तपाईँ पनि नेपाल चौतारीमा आफ्ना प्रश्न र भोगाई हामीलाई राख्न सक्नुहुन्छ।
नेपाल चौतारी मार्फत तपाईंको आवाज एकसाथ देशभरिका विभिन्न स्थानीय एफएम स्टेशनहरूबाट प्रसारण हुन्छ। कार्यक्रममा सहभागी हुन हाम्रो फोन नम्बर 1660013457 मा फोन गर्नुहोस्। फोन नम्बर फेरि एकपटक, 1660013457। देशभरिका जुनसुकै ठाउँबाट यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
संघीय नेपालको संविधान बन्यो। संविधानसँगै स्थायित्व, शान्ति र समृद्धिको आश थियो। तर संविधान घोषणाले देशको माहौल अन्योल बनाएको छ। मधेसी दलहरू संविधानमा चित्त नबुझाएर 52 दिनदेखि सडकमा छन्। संविधान आउनु अघिदेखि सडकमा थिए, अहिले पनि सडकमै छन्। सरकार अहिले वार्ता टोली गठन गरेर उनीहरूसँग वार्ता गरिरहेको छ। मधेसी दलहरूलाई कहिले मनाउँछ सरकारले? संविधानले अर्को विपत्ति निम्त्यायो, भारतको नाकाबन्दी। नयाँ संविधानबाट बेहोस भएको भारतले डेढ सातादेखि नाकाबन्दी गरिरहेको छ। यसलाई नेपालको आन्तरिक मामिलामा भारतको हस्तक्षेप भनिएको छ। यो हस्तक्षेप नेपाली नेताहरूले निम्त्याएका हुन् भनेर तर्क पनि गर्नेहरू पनि छन्। नाकाबन्दीले इन्धन आपूर्ति नहुँदा प्रत्यक्ष असर यातायात सञ्चालनमा छ। नाकाबन्दी खुलाउन कस्तो कूटनीतिक पहल हुँदैछ? हामी आज यिनै प्रश्नहरूको सेरोफेरोमा छलफल गर्छौँ। हामीलाई फोन गर्नुहोस् 1660013457 मा। मोबाइल प्रयोग गर्ने श्रोताले एसएमएस गर्न सक्नुहुन्छ। नेपाल चौतारीको छोटो रूप एनसी टाइप गरेर एक स्पेस दिनुहोस् अनि आफ्नो प्रश्न वा विचार लेखेर हाम्रो नम्बर 5500 मा एसएमएस पठाउनुहोस्। तपाईँ हामीलाई फेसबुक र ट्विटरमा पनि आफ्ना प्रतिक्रिया राख्न सक्नुहुन्छ। हामीसँग आज स्टुडियोमा पाहुना हुनुहुन्छ नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। नेपालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
नयाँ संविधान आए पछाडि त हामीले एउटा शान्तिको, एउटा चैनको सास फेर्न पाउनुपर्ने थियो। झन् उकुस मुकुस भयो नि देशको वातावरण। यस्तै आशा गर्नु भएर नयाँ संविधान घोषणा गर्नु अगाडि यस्तै आशा गर्नुभएको थियो?
हामीले यो संविधान आउने कुरालाई महिलाको प्रसव वेदनासँग जोड्ने गरेका थियौँ र यो आफ्टर इफेक्ट जस्तो देखिन्छ। बच्चा जन्मिसकेपछि पनि पीडा अझै जारी छ। अब हामी देखिरहेका छौँ कि 8 वर्षदेखि हामी संविधानको निम्ति लागिरहेका थियौँ र जनता लालायित थिए संविधान छिटो पाउनका लागि। र छिटो पाउन नसकेको कारणले गर्दाखेरि राजनीतिक पार्टीका नेताहरूलाई र सभासदहरूलाई धारे हात लगाउने गरेका थिए। विरोध, आलोचना, गुनासा, निन्दा, भर्त्सना, कार्टुनमा त्यो ढङ्गले चाहिँ प्रस्तुत गर्ने, यी व्यङ्ग्यका केन्द्रमा व्यङ्ग्य केन्द्रित गर्ने, यी सबै कुराहरू हुने गरेका थिए। त्यसो भने यसलाई छिटो ल्याउनु, समयमा ल्याउनु जरुरी पनि थियो। दोस्रो कुरो, संविधान जारी गर्ने कसरी भन्ने कुराको बारेमा संविधानको, अन्तरिम संविधानको पुस्तकमै सहमतिका साथ लेखिएको कुरा थियो। र तपाईँलाई थाहा छ, सबै मान्छेलाई, 100% मान्छेलाई चित्त बुझाउन सकिँदैन थियो। अहिले पनि 90% भन्दा बढी सभासदहरूको उपस्थितिमा, 85% भन्दा बढीको सहमतिमा यो संविधान जारी भएको छ। अब 100%लाई चित्त बुझाउन पर्थ्यो भन्नुहुन्छ भने यो संविधान कहिल्यै पनि जारी हुन सक्दैन थियो। विरोध गर्नेहरूमध्ये लोकतान्त्रिक संस्कार भएकाहरू संविधान सभामा उपस्थित हुनुभयो, फरक मत दर्ज गर्नुभयो, सङ्घीयताका विरोध गर्नेहरू पनि रहनुभयो, गणतन्त्रका विरोध गर्नेहरू पनि त्यहाँ देखा पर्नुभयो। तर लोकतन्त्र र लोकतान्त्रिक संस्कारमा हुर्किएका भनिएका पार्टी र पार्टीका नेताहरूको यो व्यवहार अचम्म लाग्दो भयो, त्यो उचित भएन, यो अलोकतान्त्रिक भयो भन्ने मलाई लाग्दछ। त्यसो हुनाले आफ्नै कारणले चुनावमा हार्ने, हारेपछि अनि रिस र आक्रोश पोख्ने, अनि संविधान सभाबाट आफै बाहिर निस्किने, अनि त्यसपछि रिस र आक्रोश पोख्ने। र तपाईँ भन्न सक्नुहुन्छ कि आफ्ना कुराहरू मेरा यी हुन्, मेरा फरक मत दर्ज गरिए, हामी फरक मतका साथलाई आलोचनात्मक समर्थन गरिरहेका छौँ, त्यो भन्न सक्नुभएको भए तपाईँले परिपक्व लोकतान्त्रिक व्यवहार देखाएको ठहरिन्थ्यो। त्यसो हुनाले विरोध गर्ने मित्रहरूले राम्रो तरिका अवलम्बन गर्नु भएन। संविधान नै आउन नदिन चाहेको हो कि जस्तो खालको मान्छेलाई शङ्का उपशङ्काहरू भए। त्यसो हुनाले म राजनीतिक दलहरूले हतारो गरे भन्ने म भन्ने पक्षमा छैन, बरु ढिला गरे भन्ने पक्षमा छु। म त झन् टाइममा काम सम्पन्न गर्नुपर्दछ। माघ 16 तोकिएको थियो भने माओवादीले नमानेको भए पनि जारी गर्नुपर्दछ भन्ने पक्षमा उभिएको मान्छे हो।
यो संविधान आउने बेलामा चाहिँ हतारो गरियो भनिएको होला, यो भन्न चाहिँ ढिला त अवश्य भयो, 8 वर्ष 8.5 वर्ष लाग्यो। जसरी संविधान आउने बेलामा हतार गरियो र माग सम्बोधनको कुरा यहाँले गर्नुभयो नि, सुर्खेतमा आन्दोलन हुँदा, जुम्लामा आन्दोलन हुँदा त्यसलाई थपक्क न सम्बोधन गरियो, अनि कैलालीमा भयो, त्यस पछाडि तराईमा झऱ्यो आन्दोलन, तर त्यसलाई सुनिएन।
जुनमा सजिलो हुन्छ त्यसलाई हल गर्न सजिलो, जुनमा धेरै जटिलता हुन्छ त्यसमा गाह्रो। कैलालीमा धेरै जटिलता छ। कैलालीमा त्यहाँका पहाडियाहरू पनि माथिबाट पहाडबाट बसाइँ सरेका हुन्, त्यहाँका थारूहरू पनि दाङतिरबाट त्यहाँ बसाइँ सरेका हुन्, दुइटै बसाइँ सरेर कैलालीमा पुगेका हुन्। त्यस्तो अवस्थामा दुइटै मिलेर बस्छौँ भन्ने किसिमको अघोषित सामाजिक सम्झौता गरेका हुन्। त्यस्तो अवस्थामा एउटा समुदाय र अर्को समुदायका मागहरू ठिक विपरीत भइदियो भने हल गर्ने कसरी? एउटाले भन्छ कि त्यसलाई सुदूरपश्चिममा जोड्नुपर्छ, अर्कोले भन्छ कि त्यसलाई बर्दियातिर लानुपर्छ। तपाईँ समाधान गर्नुहुन्छ कसरी? एउटालाई चित्त बुझाउँदा त्योभन्दा चर्को विरोध र सामाजिक द्वन्द्व चर्केर गयो भने तपाईँ हल गर्नुहुन्छ कसरी? यी सबै कुराहरूलाई विचार गर्नु पर्दैन। त्यसो हुनाले थारू समुदायको भावनालाई कसरी सम्मान गर्ने, कसरी गर्ने, कसरी सम्बोधन गर्ने, कसरी उहाँलाई चित्त बुझाउने कुराहरू अझै पनि सोच्नुपर्ने हुन्छ नै, नसोच्ने कुरा आउँदैन। कतिपय उहाँहरूका ग्रिभान्सेसहरू सही पनि छन्, तर एक ठाउँमा बसेर धेरै फाइदा हुन्छ भन्ने कुरा नहुँदाखेरि घाटा हुन्छ भन्ने कुरा होइन। मेरो त एङ्गलबाट भन्नुहुन्छ भने थारू समुदायको लागि सुदूरपश्चिममा रहँदाखेरि पनि त्यहाँ महत्त्वपूर्ण पद प्राप्त गर्ने, थारू समुदायको निम्ति यतातिर यो चाहिँ बर्दियादेखि यता हुँदाखेरि पनि त्यो पद प्राप्त गर्ने स्थितिबाट कसैले रोक्न सक्ने अवस्था बन्दैन। तर उहाँहरूको अरू समस्यालाई सम्बोधन गर्नका लागि विशेष ढङ्गले चाहिँ के के गर्न सकिन्छ भन्ने बारेमा अवश्य पनि सोच्नुपर्ने हुन्छ। अहिले पनि यो प्रदेशकै बारेमा के गर्दाखेरि हुन्छ भन्ने कुरा अलि बढी संवाद गरेर, दुइटैलाई चित्त बुझाएर, सहमति गरेर जाने कुनै उपाय छ भने भविष्यमा पनि त्यस्ता उपायको खोजी गरिरहनुपर्छ।
अर्को कुरा सोध्न मन लागेको मलाई, अब असोज 3 मा संविधान घोषणा भयो, अघिल्लो दिनसम्म अथवा असोज 3 के पनि 4 बजेसम्म पनि हामीले सुन्दै थियौँ, पढ्दै थियौँ, हेर्दै थियौँ होइन। जो चाहिँ मधेसी जनअधिकार फोरम लोकतान्त्रिक विजय गच्छदारको जुन दल थियो, त्यो यो तीन दल संविधान घोषणा गर्ने तीन दल सँगै थियो। जम्मा दुईवटा शब्द यो तीन दलले लेख्न नमानेका कारण उहाँले मान्नु भएन, रुँदै निस्किनु भयो भनेर हामीले पढिरहेका छौँ।
कुन शब्द?
तराई र मधेस लेख्न मान्नु भएन अरे एमाले, कङ्ग्रेस र माओवादीले, सुन्नै मान्नु भएन अरे नेताहरूले। हामीलाई यो चाहिँ प्रश्न पारिदिनु न, हामी भ्रममा छौँ कि साँच्चै हो?
अब हेर्नुहोस्, एउटा सोच के छ भने तराई जतिलाई पहाडबाट अलग गर्नुपर्छ, यो मान्यतासँग नेकपा एमाले सहमत छैन। जसरी पनि तराई र पहाडलाई अलग पारेर एउटा देशमा चाहिँ बेग्लै किसिमको अलगाववादी मानसिकता विकास गर्न खोजिएको छ, यससँग हामी सहमत छैनौँ। र यो कुनै यो तराईको कोही एउटा व्यक्तिले जे भन्छ त्यही नै मान्नुपर्ने हुँदैन, किनभने तराईवासी नेताहरू नेकपा एमालेमा पर्याप्त हुनुहुन्छ र तराईको प्रतिनिधित्व उहाँहरू पनि गर्नुहुन्छ, नेकपा एमाले पनि गर्छ। तराईका नेताहरू नेपाली कङ्ग्रेसमा पनि हुनुहुन्छ र उहाँहरूले पनि तराईको भावनाको प्रतिनिधित्व गर्नुहुन्छ। ए माओवादीभित्र पनि तराईका नेताहरू हुनुहुन्छ, तर त्यसको प्रतिनिधित्व नेकपा ए माओवादीले पनि गर्छ। अरू पनि पार्टीहरू छन्, राप्रपा नेपाल, राप्रपा देखि लिएर अरू पार्टीहरू पनि छन् जसले तराईमा आफ्नो मत प्राप्त गरेका छन्, विश्वास जितेका छन्। सबैको त्यहाँ चाहिँ त्यहाँ प्रतिनिधित्व छ, सबै तिनले चाहिँ त्यहाँका जनताको विश्वास जितेका छन्। सबैको बिचमा छलफल गरेर नै एउटा निकास निकाल्न सकिन्छ। मधेसवादी दल भनिएका, मधेस केन्द्रित दलका नेता भनेका नै मधेसका एकमात्र प्रवक्ता हुन् भन्ने कुरालाई उहाँहरूले ठान्नु भएको छ र अरूले त्यसरी ठानिरहेका छैनन्। यो कुरा बुझ्नुहोस्।
त्यो दुईटा शब्दमा लेखिदिएको भए समस्या समाधान हुन्थ्यो कि?
होइन, समस्या समाधान हुन्थ्यो या त्यति मात्रै थियो कि अर्को थियो, त्यहाँ पनि मैले पो त भनेको हो, मधेस तराई पनि लेखिदिउँ, पहाड हिमाल पनि लेखिदिउँ, ठ्याक्क गरिदिउँ, बिचको उपाय निकालिदिउँ भने पनि मैले नभनेको होइन। तर त्यो एउटाले एउटा बाहेक अरू थप्न नचाहने, अब अनेक विचारहरू हुन्छन्, तपाईँलाई थाहा छ। अनेक विचारहरूको बिचमा हिजो पहिले 6 प्रदेशमा जाने काममा विजय गच्छेदारजीले नै पहल गर्नुभएको हो। उहाँले नै चाहिँ वास्तव उहाँकै प्रस्तावको आधारमा 6 प्रदेशमा सहमति भएको हो। तर त्यो 6 प्रदेशमा सहमति गर्दाखेरिको जुन छैठौँ प्रदेश थियो त्यो अत्यन्तै ठुलो, यति ठुलो भूक्षेत्रलाई भूभागलाई चाहिँ त्यो ओगटेको थियो कि त्यो चलाउन धेरै गाह्रो पनि हुन्थ्यो। त्यसो हुनाले 6मा टेकेर 7 बनाऊ भन्ने कुरामा उहाँ नेताहरू नै पुग्नु भएको हो। त्यो बेलामा त म थिइनँ। त्यो 6मा टेकेर 7 बनाऊ भन्ने कुरा भइसकेपछि खास गरी थारू र मगर समुदायका जनसमुदायको बाहुल्यता भएका क्षेत्रलाई एकै ठाउँमा राखौँ भन्ने कुराहरू आइसकेपछि तदनुरूप नै भएको हो। पछि गएर विजय गच्छेदारजीलाई कहाँ कहाँको कस्तो दबाब पर्यो, उहाँका पार्टीभित्रका को को मान्छेले के के दबाब दिए त्यो हामीलाई थाहा भएन।
मधेस आन्दोलनमै अझै एउटा प्रश्न सोध्न मन लागेको मलाई, जस्तो अहिले आन्दोलनमा 40-42 जना मान्छे मरिसके, अब ज्यान गइसकिसक्यो, तर पनि नेताहरूलाई यसले दुख्दो रहेनछ, किनभने मधेस दुख्दा काठमाडौँ कहिले दुख्दैन, त्यसैले नदुखेको हो भनेर भन्छन् नि। हो, तपाईँ त मधेसबाट क्षेत्रबाट आउनुभएको छ,
सरकारी कार्यालयमा, न्यायपालिकाको कार्यालयमा, अदालतमा आक्रमण गर्ने कुरा अनि बाँस र लाठी र त्यसपछि भाला बोकेर सोझै आक्रमण गर्न जाइ लाग्ने कुरा यो शान्तिपूर्ण आन्दोलन हो। कर्फ्यू तोड्न जाने तहको कुरा यस्तो स्थिति थियो, संविधानको बारेमा त्यो तहमा जाने हो भनेपछि सरकारले शान्ति सुरक्षा कायम गर्नुपर्छ कि पर्दैन? अवश्य पनि। शरीरभन्दा यो के भन्छन् कमरभन्दा माथि गोली चलाउने कुरालाई म उचित ठान्दिनँ। म ताकिकन आक्रमण गर्ने कुरा त्यो उचित म ठान्दिनँ र मैले त्यसको आलोचना केही केही त्यस्तो भएको छ, त्यो उपयुक्त होइन, त्यसको हामीले आलोचना पनि गरेका हौँ।
तर निधार निधार ताकेर हान्यो रे।
पछि सरकारले सुधार पनि गरेको हो। तर अर्कोतर्फ ताकी ताकी पनि त उताबाट पनि आक्रमण भएको छ नि। आफ्नो गल्तीसम्म हेर्दै नदेख्दै नदेख्ने, सोझै चाहिँ त्यहाँ चाहिँ मान्छेलाई जसरी पनि गलत कुराहरू सुनाएर या उत्तेजित गरेर अनेक ढङ्गले चाहिँ गरेर चाहिँ उतार्न लगाउने, सरकारी कार्यालयमा आक्रमण गर्ने, एमालेका नेताहरूको घरमा आक्रमण गर्ने, पार्टी भवनहरूमाथि आक्रमण गर्ने, पार्टीलाई तारो बनाउने, अनि भइसकेपछि त कटुता बढ्छ कि बढ्दैन? तपाईँले राजनीतिक मागमा जानु राजनीतिक ढङ्गले पो प्रस्तुत हुनु पर्यो। यो बलको प्रयोग गरेर, शक्तिको प्रयोग गरेर अनि तह लगाउने यस्तो तरिका अपनाउने कुरा के उचित भन्न सकिन्छ? तपाईँ संविधान बनाउँदै हुनुहुन्छ, तपाईँ चाहिँ त्यसलाई लोकतान्त्रिक विधिबाट हल गर्ने कुरा गर्नुहुन्छ, तपाईँ जनमतको कुरा गर्नुहुन्छ, जनमतको आधारमा भएको निर्वाचनलाई मान्दै मान्नुहुन्न। त्यसो भए त भोलिदेखि हामी चुनावको प्रणालीलाई समाप्त पारिदिउँ, जसले जति मान्छेलाई चाहिँ उतार्न सक्छ त्यसको आधारमा या जसले जति आक्रमण गर्न सक्छ त्यसको आधारमा टुङ्गो गरौँ भन्ने विधिमा जाउँ त। त्यसो भए पहिले पहिले राजा हुँदाखेरि जसले अरू सबैलाई विरोधीलाई खाप पार्थ्यो उही राजा हुन्थ्यो भन्ने कुरामा जान्थे, त्यही ढङ्गले गरौँ।
जनसङ्ख्याको कुरा गर्ने हो भने त अहिले मधेसी दलहरू सर्लक्क निस्किनु भनेको तराई सर्लक्क असन्तुष्ट देखियो।
होइन होइन, त्यो होइन। हेर्नुहोस्, जहिले पनि के हुन्छ भने त्यो जित्ने पक्षले जति मत प्राप्त गरेको हुन्छ त्यो हार्ने सबै जोड्ने हो भने त्यो बढी हुन्छ। त्यसो भए त तपाईँले हार्नेहरूको सङ्ख्या जोडेर तपाईँ चाहिँ निर्णय गर्नुपर्ने भयो। जित्ने भन्दा त हार्ने भन्दा त जहिले पनि बढी हुन्छ। अनि फुटबलको तपाईँको त्यो टिमहरूको बिचको खेलाडीहरूको प्रतियोगितामा पनि जित्ने एउटा हुन्छ, हार्ने बाँकी सबै हुन्छ। 19 100वटा 20वटा टिमले खेलिरहेछ भने 19वटा हार्छ, एउटाले जित्छ। अनि 19 एक ठाउँमा हुन्छ कि हुँदैन? भयो भने के हुन्छ? अनि 19को कुरालाई मान्ने कि जितेकोलाई मान्ने? जितेकोलाई तपाईँ मान्नुहुन्न, जनताको अभिमतलाई मान्नुहुन्न, जनताले गरेको फैसलालाई मान्नुहुन्न, जनताले चुनेको प्रतिनिधिको कुरालाई तपाईँ मान्नुहुन्न भने कसरी, कस्तो किसिमको सिस्टम, कस्तो किसिमको परिपाटी तपाईँ बसाउन चाहिरहनु भएको छ? हो, म मान्दछु कि कतिपय कुराहरूमा हाम्रा बोली व्यवहारमा पनि त्रुटिहरू रहे,
हाम्रा नेताहरूका बोली व्यवहारमा
त्यस्ता कुराहरूले पनि वास्तवमा केही केही समस्याहरू खडा गर्यो। तर विषयवस्तुकै कुरा गर्नुहुन्छ भने त्यो धेरै भ्रमहरू पैदा गरिए, मधेसीहरूलाई नागरिकताबाट वञ्चित गरियो, अङ्गीकृत मात्रै दिन थालियो, अब हुँदा हुँदा राष्ट्रपति पनि अब अङ्गीकृत हुन पुग्नुभयो, अब मधेसीले नोकरी नपाउने भए भन्ने जस्ता खालका झुट गलत प्रचारहरू भए। कसले गरे, कसो गरे म जान्दिनँ, तर गर्नेले त गरे, तब न प्रचार भयो। मधेसले कुनै अधिकार नै पाएको छैन, मधेसको कुराको सम्बोधन नै भएको छैन।
हो, यसो म आउन लागेको।
म भन्न चाहन्छु कि संसारको कुन संविधानभन्दा यो नेपालको संविधान समावेशिताको हिसाबले, सहभागिताको हिसाबले, समानुपातिकताको हिसाबले, सामाजिक न्यायको हिसाबले, अधिकारको हिसाबले कमजोर छ। देखाउनुहोस् त मलाई एउटा पनि संविधान।
त्यो अहिले आन्दोलनमा जो सडकमा जनता छन्, मधेसी दलको कुरा सुनेर गइरहेछन्, ती त नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, यिनीहरूका पनि त मतदाता हुन्, यिनीहरूका पनि,
छैन, छैन। एमालेका कोही मतदाता गएका छैनन्, एमालेका कोही कार्यकर्ता गएका छैनन्, एमालेका होइन।
तर जनता त सबैका हुन् नि, यिनीहरूलाई लगेर बुझाउनु पऱ्यो कि परेन?
थोरै पर्यो, त्यो त ठिक हो, त्यो त बुझाउनु पर्छ, सम्झाउनु पर्छ।
यो तीनवटा दल त कोही पनि गएको बुझाउन देखिएन नि।
हो, त्यसबारेमा कमजोरी भएको छ, बुझाउन जानुपर्छ, बताउन जानुपर्छ र त्यसको निम्ति चाहिँ अरूले अनावश्यक रूपमा तनाव पैदा गर्न हुँदैन। हामी आउन दिँदैनौँ, हामी यस्तो गर्न दिँदैनौँ, त्यस्तो भन्न थाल्यो भने अर्कोको पनि अहङ्कार जाग्छ। अर्कोको पनि अहम जागिसकेपछि अर्कोमा पनि त्यो ढङ्गको भावना जाग्यो भने फेरि कमजोर त छैन नि नेकपा एमाले, कमजोर त छैन नेपाली कङ्ग्रेस मधेसमा, कमजोर त छैन ए माओवादी। जनमत उनीहरूको पक्षमा नभएको त होइन। तिनटाको जनमत जोड्ने हो भने अस्तिको चुनावमा प्राप्त गरेको मत हेर्ने हो भने यी मधेस केन्द्रित भनिएका दलले जम्मा 5 लाख मत प्राप्त गरेका छन्, जबकि ए माओवादी, नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई हेर्ने हो भने 25 लाख मत प्राप्त गरेका छन्। भनेपछि अनि अब यो जनमत यस्तो छ उस्तो छ भनेर हुन्छ? आक्रामकता दुईवटा मान्छेले पनि यहाँ त तपाईँको 2 घन्टासम्म न्यु रोडमा चाहिँ समस्या खडा गरिदिन सक्छ। तर्कको आधारमा आउनु पर्यो, लजिकको आधारमा आउनु पर्यो। कुनै कुराहरू उपयुक्त छन् भने ल ठिक छ, होइन? संसारको सबै कुन चाहिँ देशमा भन्नुहोस् त कि 100% मान्छेको सहमति भएको छ? कतिपयले बहिष्कार गर्ने गरेका छन् संविधान सभालाई, अस्वीकार गर्ने गरेका छन् परिणामलाई, संविधान मान्दैनौँ भनेका छन्। भारतमै भएको छ, अमेरिकामै भएको छ, वर्षौँसम्म त्यसलाई स्वीकार नगरेर त्यसलाई पन्छाइरहेका हुन्छन्। अनि यस्ता यस्ता कुराहरूको चाहिँ पछि चाहिँ हामीले लागेर राष्ट्रको हित, जनताको हितमा कुठाराघात गर्ने कुराहरूमा मन्जुर गरेर जान सकिन्छ? हो, राष्ट्रको हितमा छ भने, जनताको हितमा छ भने, लोकतान्त्रिक विधिको आधारमा हल गर्न सकिन्छ भने हामीले मान्न, लचिलो हुन तयार हुनुपर्छ। अवश्य पनि हामीभित्र केही रिजिडिटी छ, सुन्न नचाहने या सानोलाई हेप्ने यस्तो छ भने हटाउनु पर्यो। त्यस्तो छैन भने सानोमा अहङ्कार छ, अनावश्यक जिद्दी छ, मेरो कुरा मान्नै पर्छ भन्ने किसिमको चाहिँ एउटा दबाब छ, यस्तो कुराहरू भने त्यो दबाबको सामु झुक्ने काम गर्नु हुँदैन।
हामी केही सहभागीको कुरा एकैछिन सुनौँ, उहाँहरू अघिदेखि पर्खेर बस्नुभएकोले गर्दा म लिउँ जस्तो लाग्यो सुरुमै। अब चाहिँ दाङबाट हामीसँग ईश्वरी प्रकाश केसी हुनुहुन्छ। ईश्वरीजी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद। पूर्व प्रधानमन्त्रीज्यूलाई पनि नमस्कार।
नमस्कार, नमस्कार।
तपाईँको के भन्नु छ?
म प्रधानमन्त्रीज्यू लगायत सबै नेता, पूर्व प्रधानमन्त्रीज्यू लगायत सबै नेताज्यूहरूलाई एउटा मेरो विचार राख्न चाहन्छु।
हजुर भन्नुहोस् त।
यो भारतीय हस्तक्षेपलाई हिजो हाम्रै नेताहरूले निम्त्याउनु भएको हो। हिजो सामान्य निर्णय गर्दा समेत भारतको सुझावको अपेक्षा गर्ने परम्परा चलिआएको थियो। यसैको परिणामस्वरूप अहिले नाकाबन्दी भइरहेको छ। अब यसैबाट पाठ सिकेर
तपाईँलाई किन त्यस्तो लागेको? तपाईँलाई किन त्यस्तो लागेको ईश्वरीजी?
त्यो हिजो सामान्य सामान्य कुराको निर्णय गर्दाखेरि पनि भारत परस्त बनेर भारतका केही कुरा सुझावहरू सुनिदिने, भारतले केही बोलिदियोस् यो विषयमा भन्ने हाम्रा नेताहरूको परम्परा थियो। तर अहिले संविधान उसले रोक्न चाहेको थियो, केही समय उसले केही सुझाव बुँदागत रूपमा समेत लेखेर दिएको अवस्था छ। ती बुँदाहरू उसले संविधानमा नेताहरूले राख्न नमानेकै कारण चाहिँ यस्तो भएको जस्तो लाग्छ मलाई।
अब सुन्नुहोस्, तपाईलाई त्यस्तो लाग्यो, तपाईका कुरामा केही सत्यता होला, तर तपाईले सबै नेताहरू विदेशबाट चल्छन्, विदेशको निर्देशन लिन्छन्, सुझाव लिन चाहन्छन्, जान्छन् भन्ने तपाईलाई परेको छ। त्यो कुरा तपाईले भन्नुभएको गलत हो। त्यसको एउटा साक्षी म आफै छु। 21 महिना मैले सरकार चलाएँ, म प्रधानमन्त्री भएँ। अनि यो पार्टी चलाएको पनि धेरै वर्ष भयो, भारतसँग डिल गरेको पनि धेरै वर्ष भयो, धेरै भारतका प्रधानमन्त्रीसँग पनि मैले व्यवहार गरेको छु। तर मैले कहिले भारतका नेतालाई मलाई सुझाव दिनुहोस्, मलाई सल्लाह दिनुहोस्, मलाई निर्देशन दिनुहोस्, तपाईँको आदेश चाहियो भनेर कहिले पनि भनेको छैन। म सबैलाई सुन्ने गरी भन्दैछु, अहिले सार्वजनिक रूपमा भन्दैछु। हो, कतिपय नेताहरू छन् हाम्रो देशमा, विदेशीहरूको कुरा नसुनेसम्म निर्णय नै गर्न सक्दैनन्, विदेशीलाई चित्त नबुझाएसम्म अघि बढ्नै हुँदैन भन्ने ठान्दछन्, विदेशीले के भन्छन् मुख सुँघेर हिँड्न चाहन्छन्। म त्यही गलत ठान्छु। नेपाली जनताले के भन्छन् त्यसको मुख सुन्नुहोस्, नेपाली जनताले के भन्छन् त्यसको कुरा सुन्नुहोस्, देशले के भन्छ त्यसलाई हेर्नुहोस्, अन्तरात्माले के भन्छ त्यो कुरा विचार गर्नुहोस्। यति गरिसकेपछि त्यो इन्टरनेसनली पनि नर्मसँग मेल खान्छ कि खाँदैन, त्यसको निम्ति पनि के हुन सक्दछ भन्ने कुरालाई पनि हेक्कामा राख्नुहोस्। यो सबै नगरेर तपाईँ त अब यसको मतलब एउटा पक्षलाई टोटल इग्नोर गर्ने होइन, तर नेपालको आन्तरिक मामिलाको निर्णय हामीले गर्ने हो, संविधान हामीले बनाउने हो। र भारतले प्रश्न भनेको छ, हामी नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्न चाहँदैनौँ। कस्तो संविधान बनाउने भन्ने कुरा नेपालीहरूको मामिला हो, हामी त्यसमा कुनै किसिमले चाहिँ आफ्नो बेग्लै राय दिन चाहँदैनौँ। हामीले मात्र हाम्रो सरोकार राखेको हो कि सीमातिर अलि अशान्ति भयो, त्यसलाई मिलाइदिनुहोस् भनेर उनीहरू भन्छन्। तर यसका बावजुद पनि कतिपय नेताले गएर भारतमा गएर आश्वासन दिएको, कतिपय कुराहरूमा प्रतिबद्धता व्यक्त गरेको भन्ने कुरा पनि सुन्नमा आएको छ, नआएको होइन। तर ती त्यस्ता नेताहरूले त्यस्तो गर्नुभएको छ भने त्यो बेठिक हो। त्यस्ता नेताहरूलाई सोध्नुहोस्, कसैले गरेको छ भने, गरेको छैन भने त्यसलाई प्रश्न पार्ने काम गर्नु पर्यो र अबदेखि शिक्षा लिनु पर्यो कि हामीले विदेशीको मुख सुन्ने, जे जे आउँछ त्यो मान्ने छ। त्यो हामीले हाम्रो प्रोजेक्ट पनि तय गर्दाखेरि अरूको कुराको मनमा नतमस्तक हुने, हाम्रो हितभन्दा पनि अरूको हितलाई केन्द्रबिन्दुमा राख्ने, यो ब्युरोक्रेसीदेखि लिएर पोलिटिकल सर्कलसम्म पनि यस्ता गम्भीर कमजोरीहरू छन्, त्यसलाई सुधार्नुपर्छ। नेपाली मामिला नेपालीहरूले तय गर्ने हो भन्ने कुराको आधारमा हामीले निर्णय गर्नुपर्छ।
हामीसँग सङ्खुवासभाबाट गगन सावा लिम्बू हुनुहुन्छ। गगनजी, कार्यक्रममा स्वागत छ। गगनजी, उहाँले हामीलाई सुन्न सक्नु भएन। दैलेखबाट छवि रिजाल हुनुहुन्छ। छविजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, र अतिथिलाई नमस्कार।
नमस्कार।
मेरो चाहिँ हजुरलाई आग्रह के छ भने चाहिँ भारतले पहिले पनि नाकाबन्दी गर्यो र फेरि 27 वर्षपछि फेरि नाकाबन्दी गर्यो, खै सरकारले किन वैकल्पिक बाटो अपनाएको छैन र तपाईँहरू जस्तो शीर्ष नेता पनि किन चुप्प लागेर बस्नुभएको छ र यसलाई अन्तर्राष्ट्रिय स्तरसम्म पनि यो सन्देश पुर्याउन सक्नुभएको छैन? तपाईँहरू भारतको हित गर्ने काममा चाहिँ लाग्नुहुन्छ र नेपाललाई चाहिँ सङ्कट परेको बेला तपाईँहरू किन चुप लाग्नुहुन्छ? जस्तो कुकुर त एकपटक औँलाले हान्यो भनेपछि बिजुली चम्किँदा तर्सिन्छ भनेपछि तपाईँहरू शीर्ष नेताहरू भारतले पहिला पनि 27 वर्ष अघि नाकाबन्दी गरेको थियो र त्यस अभ्यासलाई देखेर तपाईँहरू पनि अन्य बाटो खोज्नु पर्ने होइन र किन चुप लागेर बस्नुभएको छ तपाईँहरू?
हुन्छ, धन्यवाद तपाईँलाई। म अर्को एउटा प्रश्न पनि लिइहाल्छु। डोटीबाट हुनुहुन्छ हामीसँग लोकेन्द्र कठायत। लोकेन्द्रजी, कार्यक्रममा स्वागत छ। लोकेन्द्रजीको पनि टेलिफोनमा हाम्रो सम्पर्कमा कुरा हुन सकेन। छविजीले पनि अलिकति अब
छविजीले छविजीले एकदम वास्तवमा सबैको मनको कुरो नै भन्नुभएको हो न।
विकल्प कुरा गर्नुभयो।
यो हामीले आइपर्न सक्ने सबै समस्या र चुनौतीहरू के हुन सक्छन्, त्यसको निम्ति वैकल्पिक व्यवस्थाहरू कसरी गर्नुपर्छ भन्ने बारेमा यो विषयदेखि लिएर सबै विषयको बारेमा सोच्नु जरुरी छ। हाम्रो बाटाघाटा निर्माण गर्ने कुरादेखि लिएर, हामीसँग ऊर्जाका विषयवस्तुदेखि लिएर, रोजगारीका प्रबन्धदेखि लिएर, आन्तरिक व्यवस्थापनदेखि लिएर, छिमेकी देशसँगको सम्बन्ध सञ्चालन गर्ने कुरादेखि लिएर, बन्द व्यापारका कुरादेखि लिएर सबै कुरामा आइपर्न सक्ने चुनौतीहरू, चाहे त्यो प्राकृतिक विपत्तिका कुरादेखि लिएर यी सबै कुराहरूमा हुनुपर्ने कुरा, सोच्नुपर्ने कुरा चाहिँ वास्तवमा हामीले समयमा सोच्ने गरेका छैनौँ। अब यसले हामीलाई अलि आँखा खोलेको छ। अबदेखि हामीले कसरी यो नेपाललाई स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न र एउटा भूपरिष्कृत राष्ट्रले पाउनुपर्ने अधिकारयुक्त कसरी बनाउने हो, त्यसको निम्ति कस्ता कस्ता चुनौतीहरू आउँदा रहेछन्, खास खास बेलामा कसरी हाम्रा छिमेकीहरूले अप्ठ्यारो पार्दा रहेछन् भन्ने कुराको हामीले एउटा अनुभव थप प्राप्त गरेका छौँ। हामीले हाम्रो पुर्खाहरूले यसको सामना गरे, घुँडा नटेकिकन हामीले पनि आफ्नो स्वाभिमानलाई झुक्न दिनु हुँदैन र भारत सरकारलाई विनम्रताका साथ भन्नुपर्छ कि यस्तो काम नगर्नुहोस्। तपाईँ जस्तो राष्ट्र जो विश्वको महाशक्तिको रूपमा अघि बढ्न चाहनुहुन्छ, समृद्ध राष्ट्र बन्न चाहनुहुन्छ, नेपाली जनताको सिङ्गो जनताको विश्वास जित्नुहोस्। केही मान्छेको पछाडि, केही दलको पछाडि गएर तपाईँले सबै जनताको विश्वास, राष्ट्रको विश्वास गुमाउन जाँदै हुनुहुन्छ भनेर उहाँहरूलाई भन्नुपर्छ। र यो नाकाबन्दी, अघोषित नाकाबन्दी, यो नाकाबन्दी नै हो। कसले बुझ्दैन यो नाकाबन्दी होइन हो भनेर। त्यसो हुनाले यो हाम्रा मन्त्रीहरूले जुन बोलिरहेका छन् कि नाकाबन्दी होइन, त्यो गलत हो। यो अघोषित नाकाबन्दी नै हो, घोषित होइन, अघोषित नाकाबन्दी हो। नेपालमा आइरहेको छैन पेट्रोलियम पदार्थ, नेपालमा आइरहेको छैन वाहनहरू, जहाँ कुनै बाधा अवरोध पनि छैन, त्यो थाहा छैन। नेपालमा के असुरक्षाको स्थिति विद्यमान छ? छैन। नेपाली सेना छैन यहाँ, सुरक्षाकर्मीहरू छैनन् यहाँ। कस्तो कस्तो बेलामा माओवादीले समस्या खडा गर्न खोज्दाखेरि, बन्द हुँदाखेरि मैले नै त्यो बेलामा चाहिँ सैकडौँ ट्रकका ट्रक चाहिँ नेपालमा भित्र्याउने काममा भूमि निर्देशन दिएको थिएँ। त्यसो हुनाले यो कुराहरू चाहिँ वास्तवमा तपाईँले ठिक भन्नुभएको छ। सबै वैकल्पिक व्यवस्थाहरू जहिले पनि हुनुपर्दछ। भूकम्पसँगको त विकल्प हुनुपर्छ, बाढीको त विकल्प हुनुपर्छ भने, अर्थात् त्यसले पार्ने असरबाट जोगिन विकल्प हुनुपर्छ भने, महामारीको विकल्पबाट जोगिने उपायहरू खोज्नुपर्छ भने, यो पनि राष्ट्र सङ्कटमा पर्दाखेरि नाकाबन्दी हुन सक्ने कुरालाई ध्यानमा राखेर एउटा बाटो अवरुद्ध गरिदियो भने नेपाललाई अप्ठ्यारो पर्छ भन्ने कुरालाई हेकामा राखेर चल्नुपर्ने कुरा हुन्छ।
त्यही त, यो अघि छविजीले पनि कुरा उठाउनु भयो, अन्तर्राष्ट्रिय समुदायलाई जानकारी दिने अनि त्यस पछाडि भारतलाई एउटा कूटनीतिक तहबाट जुन भन्नुपर्ने कुरा र हाम्रोमा किन भनेको हामीले नसुनेको जनताले हो कि नेताहरूले त्यो पहल नगरे हो कि कसैले गर्न खोजेर कसैले नगरेको हो?
अब होइन, अहिलेको बेलामा यो सरकारको धेरै आलोचना गर्दा पनि भएको उहाँहरूको चित्त दुख्ला, तर यो सरकारले जसरी पहल गर्नुपर्ने हो, जसरी अग्रसरता लिनुपर्ने हो, त त्यो लिएको वास्तवमा देखिँदैन। भारतको पनि पोलिटिकल सर्कललाई त सम्झाउनु पर्यो नि, हायर लेभलमा गएर चाहिँ कुराकानी गर्नु पर्यो, उहाँहरूलाई चाहिँ बताउनु पर्यो कि यस्तो भइसक्यो।
त्यही त, 1.5 हप्ता भइसकिसक्यो।
त्यहाँको इन्टेलेक्चुअल लेभललाई सम्झाउनु पर्यो, नेपालको पक्षमा भएका ती राजनीतिज्ञहरू, बुद्धिजीवीहरू, मिडियाहरूसँग हामीले एप्रोच गर्नु पर्यो र एकदम एक्सटेन्सिभ यो एप्रोच अपनाएर डिप्लोमेसीका सबै च्यानल्सहरू खोलेर ट्र्याक टूदेखि लिएर अनेक त्यो ट्र्याकहरू ओपन गरेर हामीले भारत सरकारका त्यो उच्च तहमा यो कुरा बताउनु जरुरी छ, किन उहाँहरूले त्यसको कुरा बुझ्न सक्नु भएको छैन, यथार्थ कुरा थाहा पनि हुँदैन। हेर्नुहोस्, माथि बसेका मान्छेहरूलाई धेरै कुराको जानकारी पनि हुँदैन र उनीहरूको प्राथमिकतामा अर्कै कुरा हुन्छ, नेपालभन्दा अरू देशहरू प्राथमिकतामा परिरहेका हुन्छन्। यस्तो अवस्थामा हाम्रो तर्फबाट गर्ने एप्रोच गर्ने कुरामा, पहल गर्ने कुरामा, अन्तर्राष्ट्रिय अरू लबिङ गर्ने कुरामा पनि कमजोरी रहेको देखिन्छ।
सरकार नेतृत्व गरेको दलको शीर्ष नेता हुनुहुन्छ तपाईँ। अब
हजुर, कमजोरी त कमजोरी भन्न सक्नु पर्यो नि, जसरी पनि डिफेन्ड गर्नुहुन्छ भने पनि
त्यसको लागि त त्यही त, त्यसको लागि त पहल त यहाँको पनि त राम्रैसँग चल्छ होला नि, चल्छ नि।
अवश्य पनि भनिरहेछ। त्यही त मैले त्यसको निम्ति पटक पटक म त झन् झन् मुखर भएर हाम्रो प्रधानमन्त्रीलाई भन्ने गरेको छु, मुखर भएर मैले पार्टीका बैठकहरूमा भन्ने गरेको छु। तर चाहिँ के हुन्छ भन्दाखेरि जतिसुकै भने पनि कुरो के आउँछ भन्दाखेरि यो तापके नै तात्नुपर्छ कि त्यो बिँड तातेर हुँदैन, हामी तातेर मात्रै हुँदैन। म प्रधानमन्त्री भएको बेलामा अरू तातेर हुन्थ्यो, मै तात्नु पर्थ्यो। म तातेरै तह लाग्यो, नभए म नतातेको भए अरू तपाईँहरू जतिसुकै कराएको भए पनि, मन्त्री कराए पनि हुँदैन। त्यो प्रधानमन्त्री सुशील कोइराला अपेक्षित मात्रामा तात्न सक्नु भएको छैन।
अहिले सुशील कोइराला तात्नु भएन अहिले, हामीले त्यही बुझौँ। हामीसँग पाँचथरबाट रमेश थापा हुनुहुन्छ, उहाँको कुरा सुनौँ। रमेशजी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद। अनि अतिथिज्यूलाई पनि नमस्कार।
नमस्कार नमस्कार।
नदोहोरिने कुरा छोटोमा राखिदिनुहोस् है।
हजुर, मेरो छोटोमा राख्न चाहिँ के म चाहन्छु भने जस्तो अहिले भारतले अघोषित नाकाबन्दी गरेको छ, जसले गर्दा चाहिँ अत्यन्तै समस्यामा छौँ हामी। र म चाहिँ के पनि भन्न चाहन्छु भने 2045 सालमा पनि भारतले नाकाबन्दी नै गरेको थियो 18-19 महिनासम्म, पुनः पनि त्यसलाई रिपिट गरेको छ। हामी नेपालमा कुनै पनि विकल्पका खोजी गर्दैनौँ, हामी अर्कैको परनिर्भर बन्छौँ, अर्कैको आशमा बाँच्छौँ। यो अर्काको आशमा कति दिनसम्म हामी बाँच्न सक्ने? नेपालमा कुनै पनि विकल्प हामी खोजी नगर्ने? म यही प्रश्न उहाँलाई सोध्न चाहन्छु।
एउटा त के छ भने प्रकृतिले नै हामीलाई ठगेको हो भनौँ, हामी समुद्रसँग जोडिएका छैनौँ। यस अर्थमा हामीले समुद्रसँग जोडिनका लागि छिमेकी मुलुकहरूमाथि आशा गर्नै पर्छ। यसैलाई भन्छन् भूपरिवेश राष्ट्रहरूले पाउनुपर्ने पारवाहनको अधिकार। त्यसो हुनाले युएनले नै पास गरिसकेको जुन प्रावधान छ त्यसको आधारमा नेपालले त्यो निर्बाध रूपमा पाउन सक्नुपर्छ र यसरी गर्न सकिएन भने त्यो इन्टरनेसनल जुन छ प्रोटोकलहरू, ट्रिटीहरू, त्यसको उल्लङ्घन हुने काम हुन्छ। त्यहाँदेखि भारतले त्यो हिजो पनि गर्ने कुरा बेठिक थियो, आज पनि त्यो गर्ने कुरा बेठिक नै हो र यसलाई चाहिँ नेपालको विरुद्धमा, नेपाली जनताका विरुद्धमा प्रयोग गर्ने काम गर्नु हुँदैन। त्यसो हुनाले यस्तो झन् त्यसमा पनि यो सानो कुरा भने भारतको कुनै रणनीतिक हितको कुरो पनि छैन यहाँ, या त्यस्तो कुनै समस्याका कुरा पनि छैनन्। बाबा यो त हाम्रो नेपालको मामिला हो। कुनै पार्टी, दुईजना पार्टी, दुईटा चारवटा पार्टी केही मान्छेले भन्ने बित्तिकै त्यो मान्नुपर्छ भनेर एक त भारतले हातै हाल्नु हुँदैन। यी नेताहरूमा पनि भन्न चाहन्छु, कस्तो राष्ट्रियताको भावना छैन, विदेशीहरूकहाँ जाने, उनीहरूसँग सोध्ने, निर्देशनमा बस्ने, यो कस्तो किसिमको प्रवृत्ति हो? यो त विदेशी दलाली हो, विदेशी दलाली गर्ने हो। नेपाली स्वाभिमान छैन, त्यो नेपाली रगतले भन्दैन आफ्नो चाहिँ देशको निम्ति, नेपाली जनताको निम्ति मैले आफै निर्णय गर्नुपर्छ भन्दैन। किन जाने अरू कहाँ, किन निर्देशन पालन गर्ने, किन अरूलाई रिपोर्ट गर्ने, अरूसँग किन परामर्श गर्ने?
अब नयाँ बन्ने सरकारमा पनि त्यही लबी हुँदैछ अरे भनेर हामीले बाहिर हल्ला सुन्दैछौँ। अब आज त संसद बस्दै, व्यवस्थापिका बस्दैछ, संसद बस्दैछ, एक हप्ताभित्र त प्रधानमन्त्री चुनिनु पर्ला होइन, त्यस्तै पहल हुँदैछ अरे त फेरि।
कस्तो कस्तो पहल हुँदैछ?
यही अब प्रधानमन्त्री, अब मन्त्री को हुने, प्रधानमन्त्री को हुने, अब यसो भलाकुसारी भित्रभित्र गर्ने भन्ने कुरा हुँदैछ अरे भनेर फेरि अस्तिदेखि भएको कुरा भनेर सुनिन्छ।
अब त्यो त तपाईँलाई थाहा छ भने मलाई पनि यसो जानकारी दिनुहोस्, खुसुक्क भने पनि भयो, सुनाएर भने पनि भयो, केही फरक पर्दैन। तर म के ठान्दछु भन्दाखेरि कि नेपालमा अहिले जुन समस्या आएको छ यो समस्यामा बाहिरले सहयोगी भूमिका खेल्नुपर्छ, अप्ठ्यारो भूमिका खेल्न हुँदैन। त्यो चाहिँ बाहिर भनेको त्यो भारत पनि पर्छ, चीन पनि पर्छ, युरोप पनि हुन्छ, अमेरिका पनि हुन्छ र अरू कसैले चाहिँ अहिले समस्या कहीँबाट चाहिँ उत्पन्न भएको देखिएन, भारतबाट भएको छ। म भारत सरकारलाई भन्न चाहन्छु कि नेपालसँगको मित्रतालाई ध्यान दिनुहोस् र यहाँको माइक्रो म्यानेजमेन्ट गर्ने काम नगर्नुहोस्। यहाँ कसको नियुक्ति, कसको सरुवा, कसको बढुवा, को कुन पदमा आउने, यस्ता कुरामा नलाग्नुहोस्। भारतको रणनीतिक स्वार्थ भनेको भारतमा को आर्थिक विकासमा बाधा हुने, भारतको भौगोलिक अखण्डतामा असर पर्ने, भारतमा अशान्ति मचिने कामको निम्ति विदेशीहरू, उनका भारतका विरोधीहरूले नेपालको भूमिलाई प्रयोग गर्न सक्ने यस्ता कुराहरूमा जानुहोस्। र नेपालले जहिले पनि भारतलाई र चीनलाई के भनेको छ भने नेपालको भूमि तपाईँहरूको हितको विरुद्धमा, तपाईँहरूको देशको अखण्डताका विरुद्धमा प्रयोग हुने कुरालाई हामी मान्य गर्दैनौँ, स्वीकार गर्दैनौँ, हुन दिँदैनौँ, त्यसलाई रोक्छौँ, नियन्त्रण गर्छौँ भनेर हामीले त्यसको निम्ति जमिनको नाका होस् या हवाईको नाका होस्, यो दुईटै नाकालाई हामी बलियो ढङ्गले हामी व्यवस्थित गर्न चाहिरहेका पनि छौँ।
सहभागीहरू धेरैजना हुनुहुन्छ, उहाँहरूको कुरा पनि सुन्नै पर्यो। रूपन्देहीबाट उत्तम पोखरेल हुनुहुन्छ। उत्तमजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, अतिथिज्यूलाई पनि नमस्कार।
नमस्ते।
नमस्कार नमस्कार।
अहिले भारतले जुन नेपालमा अघोषित भनेको छ, तर कर्मचारीलाई सोद्धा माथिको आदेश हो भन्छन्, यो उनीहरूले घोषित नै हो नाकाबन्दी। अनि नेपालले यो नाकाबन्दी पहिला पनि बेहोरेको हुनाले यसको विकल्प खोज्न पर्ने हो। सरकारमा बसेका मन्त्रीहरूले नै भारत बाहेक अरू विकल्प हुन सक्दैन भनेर जवाफ दिन्छन् भने तिनीहरूलाई त म देशद्रोही नै भन्छु। अनि कथित मधेसी नेताहरू छन् जसले आफ्नै देशका पहाडका हिमालका आफ्नै तराईका सोझा सादा आदिवासीलाई पनि जुन खान नदिएर, राम्रो बालबालिका पढ्न नदिएर जुन दुःख दिएका छन्, यिनीहरू पनि देशद्रोही नै हुन्। अनि भारतले हस्तक्षेप गर्ने ठाउँ दिएको चाहिँ हाम्रै नेताहरूले नै हो। अनि जस्तै यहाँ भैरवमा साम्प्रदायिक दङ्गा फैलाउने हिसाबले पनि पहाडियाका रोजी रोजी पहाडियाका घरका सिसाहरू पनि फुटाउने काम गरियो। अनि अहिले यहाँ अलिअलि
अहिले अहिलेको कुरा गर्नुभयो कि पहिलाको कुरा गर्नुभयो? त्यो चाहिँ
यही अहिले आन्दोलनकै क्रममा भनौँ न, सुरु सुरुमा प्रतिकार, एकचोटि प्रतिकार भयो, त्यसपछि प्रतिकार भएको।
त्यो पनि भइरहेछ।
अनि त्यो हुनाले अहिले बेलायतमा चाहिँ त्यस्तो अन्त जस्तो ठप्पै देखिएको छैन। ठप्पै नभए पनि भारतको चाला फेरि उसको स्वार्थ कुनै कुनै चिजहरू जस्तो अब कस्मेटिक चिज हामीलाई के लाउन नपाएर हाम्रा महिला दिदीबहिनीहरू मर्छन् र फलफुल खान नपाएर कोही मर्छन् र हामीलाई त अत्यावश्यक चिज त तेल ग्यास हो नि, त्यो ल्याउन पर्नेमा हाम्रा भन्सारका अब कर्मचारी भनौँ अथवा व्यापारीहरू भनौँ, व्यापारीहरू पनि झुकिरहेको देख्छु म।
धन्यवाद।
धन्यवाद। हामी अरू एक दुईवटा कुरा सुनौँ अनि एकैचोटि जवाफ दिनु होला। तेह्रथुमबाट विनोद भट्टराई हुनुहुन्छ। विनोदजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर।
हजुर, अतिथिज्यूलाई पनि नमस्कार।
नमस्कार नमस्कार।
म हजुरलाई के कुरा सोध्न चाहन्छु भने नेपाल चाहिँ खालि भारतको आत्मा, भारतप्रति मात्रै निर्भर हुने कारण के छ होइन? त्यस्तै गरी अर्को कुरा पनि नेपालले अहिले अघोषित रूपमा नाकाबन्दी गरेको अवस्थामा हामीले चाहिँ वैकल्पिक रूपमा केही कुराहरू पहिलेदेखि नै लागू गर्नुपर्ने थियो कि अथवा अब समस्या आइसकेपछि जसो जसो हुन्छ त्यसै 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 गर्ने हो भनेर हामी नेपालका नेता अथवा हामी नेपाली जनता बसेका हौँ।
म हुन्छ, धन्यवाद यहाँलाई विनोदजी। तपाईँको प्रश्नमा पनि आउँछौँ। बाँकेबाट उमेश बुढाथोकी हुनुहुन्छ। उमेशजी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार हजुर।
नमस्ते।
र अतिथिजीलाई पनि नमस्कार हजुर।
नमस्कार नमस्कार।
अनि म चाहिँ हजुरलाई के सोध्नु खोजिरहेको छु भनेपछि अब हाम्रो देशमा पहिला संविधान नबन्दाखेरि होइन, हामीहरूले पनि छिटो संविधान बनाओस् भनेर चाहिँ हामीले एकदम आत्तिराखेको अवस्था हो र अन्तर्राष्ट्रियले पनि छिटो बनाउनु पऱ्यो भनेर चाहिँ सुझाव दिइरहनुहुन्थ्यो भने अब अहिले बल्ल बल्ल संविधान आइसकेपछि अब अहिले चाहिँ सबैले चाहिँ स्वागत, अन्तर्राष्ट्रियबाट स्वागत गरेको अवस्थामा भारतले चाहिँ स्वागत पनि नगरेर नाकाबन्दी भइरहेछ अघोषित भनेर। अघोषित त होइन नै, यो अब घोषित नै भन्नुपर्छ।
तपाईँको प्रश्न के हो भन्नु त?
किन भन्दाखेरि अब हाम्रो देशभित्र जे जस्तो समस्या भए पनि अहिलेसम्म जति समस्याहरू भए ल अब बिग्रियो, अब तहस नहस भयो भन्ने बेला पनि हाम्रो नेताजीहरूले चाहिँ समस्याको समाधान गरेको अवस्था छ अहिलेसम्म। यो समस्या पनि अवश्य पनि समाधान हुन्छ भन्ने एकदमै विश्वास लिएको छु मैले। किनभने भारतले चाहिँ संविधान घोषणा हुँदा पनि अब चाहिँ तपाईँहरूले कैलाली जिल्ला अथवा सुनसरी जिल्ला दिएर यसरी मिलाउनुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ। अनि यसरी भन्दाखेरि कतिपय चाहिँ ठिक हो, यो हस्तक्षेप नै हो जस्तो लाग्छ। यसरी नभन्न पर्ने उहाँहरूले। र यो नाकाबन्दी कहिलेसम्म खुलाउन सक्नुहुन्छ हजुरहरूले चाहिँ अब जस्तो पनि गर्नुहोस् र भन्ने एकदमै समस्याको समाधान गर्नु पर्यो भनेर चाहिँ म मेरो अपेक्षा राख्न चाहन्छु।
हजुर
हुन्छ, हामी एउटा प्रश्न म फेरि पनि लिइहालेँ। स्याङ्जाबाट हामीसँग रुक्मिणी ढुङ्गाना हुनुहुन्छ। रुक्मिणीजी, कार्यक्रममा स्वागत छ।
नमस्कार।
नमस्ते रुक्मिणीजी।
अनि अतिथिजीलाई पनि मेरो नमस्कार।
धन्यवाद धन्यवाद रुक्मिणीजी।
मेरो प्रश्न के छ भने यसरी नाकाबन्दी गर्दा बन्द गर्दा अहिले हेर्नु त पर्यटन विकास ठप्प छ, ट्याक्सीहरू उनीहरूले ठाउँमा गन्तव्यमा पुग्न पाएका छैनन्, खाने चाहिँ ग्यास छैन, स्वास्थ्यमा औषधि छैन। यस्तोले के गर्छ सरकारले चाहिँ के अरे मधेसीलाई वार्तामा आउनुहोस् भन्छ, मधेसीले हामीलाई औपचारिक किसिमले राम्रो किसिमले बोलाएकै छैन भन्छन्। यो दुई बिचको के हो? यसो उद्योग यो वाणिज्य सङ्घको यताउति उद्योग व्यापारीसँग होइन कि इन्डियाका उद्योग व्यापारीसँग कुरा गरे कस्तो हुन्थ्यो? नेपालबाटै मेरो आफ्नो मनमा लागेको विचार हो। अनि त्यस।
तपाईँको विचारका लागि पनि धन्यवाद छ रुक्मिणीजी। कालीकोटबाट हामीसँग मणिलाल कटुवाल हुनुहुन्छ। मणिलालजी, कार्यक्रममा स्वागत छ। मणिलालजी, कार्यक्रममा स्वागत छ।
हेलो,
मणिलालजी, तपाईँ नेपाल चौतारीमा हुनुहुन्छ।
नमस्कार।
नमस्ते। हामीसँग पूर्व प्रधानमन्त्री हुनुहुन्छ।
माधव नेपालजीलाई पनि नमस्कार।
धन्यवाद धन्यवाद धन्यवाद।
भन्नुहोस्।
अनि पूर्व प्रधानमन्त्रीज्यू, अब जति सरकारले पहल गर्यो होइन,
हजुर
त्यो सरकारको पहल चाहिँ त्यहाँका कर्मचारीले सुनेनन्, भारतका कर्मचारीले यो नाकाबन्द बन्द भएकोमा होइन।
हजुर
अब हजुर जस्तो विज्ञ मान्छे अब तपाईँले सिधै अब मोदीसँग राम्रोसँग प्रष्टसँग हजुरले कुरा गर्दा कस्तो होला भन्ने मलाई लाग्यो कि।
धन्यवाद छ। अब गजबको कुरा गर्नुभयो कटुवालजीले चाहिँ।
हजुर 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 हजुर। अब यहाँ सबैको जुन भावना छ त्यो भावनासँग म पुरै सहमत छु कि नेपाल जस्तो देशले जहिले पनि आत्मनिर्भर हुने या कुनै एउटामाथि निर्भर हुने, आत्मनिर्भर हुने बाटोमा अपनाउनुपर्छ। कुनै एक परमाथि अति निर्भरताको स्थितिलाई त्याग्नुपर्छ। जहिले पनि वैकल्पिक व्यवस्था गर्नुपर्छ। जतिसुकै राम्रो मित्र भनिएकाले पनि ऐन मौकामा दुःख दिँदा रहेछन् भन्ने कुरालाई हेक्का राख्नुपर्छ। हामीले भारत धेरै राम्रो मित्र भनेर सधैँभरि ठान्दै आउने स्थिति बन्यो। त्यसो लोकतन्त्र आइसकेपछि झन् हामी मक्ख नै पर्यौँ। तर यसले अहिले हामीले ठुलो धोका पाएको अवस्था बनेको नेपालीहरूलाई त्यस्तो परेको छ। त्यस हुनाले यो विश्वास जित्नका लागि म भारत सरकारका प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई सिधै म आग्रह गर्न चाहन्छु कि तपाईँले हस्तक्षेप गर्नुहोस् र यस्तो कुरामा हात नहाल्नुहोस्। नेपालको मामिलालाई पुरै नेपालीहरूको जिम्मा छोड्नुहोस्। तपाईँको आफ्नै देशमा पनि तपाईँको प्रान्तमा त कुरा मान्दैनन् भने, अनि तपाईँका चाहिँ आफ्नै पार्टीभित्र तपाईँको आदेश मान्दैनन् भने, अनि यो नेपाल जस्तो स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देशमा यसरी हात हाल्ने कुरा के उचित हुन सक्दछ? त्यसैले तपाईँले नगरेको भए पनि कसैले गरिरहेको छ भने त्यसलाई रोक्ने काम गर्नुहोस्। र यो नेपालीहरूको विश्वास जति तपाईँले गुमाउँदै जानुभएको छ। तपाईँप्रतिकै वास्तवमा यो हिजो तपाईँले वातावरणलाई नयाँ ढङ्गले निर्माण गर्नुभएको थियो, विश्वासको नयाँ वातावरण तयार गर्नुभएको छ। त्यो वातावरणलाई पुनर्स्थापित गर्नका लागि यो स्थिति, यो च्याप्टरलाई क्लोज गरिदिनुहोस् र नेपालको मामिलालाई नेपालले हल गर्ने काममा अब सहयोग गर्नुहोस् भन्ने कुरो म आग्रह गर्न चाहन्छु तपाईँहरूको तर्फबाट। जहाँसम्म अर्को कुरा के छ भने कि वास्तवमा हामीमा चाहिँ अलिक बेसी विदेशीहरूप्रतिको लगाव, विदेशी भक्तिको भावना, विदेशी भन्ने बित्तिकै हुरुक्क हुने स्थिति, विदेशी विशेषज्ञ भन्ने बित्तिकै हाम्रो आफ्नो ज्ञान नभएको उनीहरू नै सर्वज्ञता ठान्ने प्रवृत्ति छ र यो प्रवृत्तिको चाहिँ सामना हामीले अनेकचोटि गरेका छौँ। मैले त जवाबै दिएको छु, यो नेपालको मामिलामा आवश्यकताभन्दा बढी हात नहाल। म प्रधानमन्त्री हुँदाखेरि खास गरी अनमिनको मामिलामा मैले सामना गर्नु परेको थियो र थियो नि, अनमिन हटाउन पाइँदैन भनेर।
त्यस्तै केही आएको थियो।
अनमिन हटाउने कि नहटाउने, अनमिनलाई विदा गर्ने कि नगर्ने हामीले तय गर्ने हो, तिमीहरूले होइन भनेर भन्नु परेको थियो मैले। र कत्रो ठुलो तपाईँलाई थाहा छ कि मलाई धम्कीको मैले सामना गर्नु परेको थियो। त्यसो हुनाले हामीले वास्तवमा यो जे पनि कुरामा विदेशीहरूलाई फ्री ह्यान्ड जुन दिइरहेका छौँ यहाँ, यो स्थितिलाई चाहिँ हामीले बन्द गर्नुपर्छ। अब उनीहरूले अन्तर्राष्ट्रिय रूपमा जस्तो किसिमको चलन छ त्यो चलनको सीमाभित्र उनीहरूलाई राख्नुपर्छ, त्यसलाई राम्रो व्यवस्थापन गर्नुपर्छ र त्यसपछि नेपालको मामिलालाई हामी आफैले अब यहाँ जिल्ला हटाइदिने, हेर्नुहोस् यहाँ चाहिँ एकदम पुरै अराजकता मचिने स्थितिमा यहाँ जातीय भावनालाई भड्काइदिने, धार्मिक कुराहरूमा जथासुकै हात हाल्ने, यो सबै चाहिँ विदेशीहरूले अनावश्यक जुन चासो नेपालमा राख्ने गरेका छन्, यो अनावश्यक चासोलाई हामीले नियन्त्रण गर्नै पर्छ। यो तपाईँहरूले जुन नेतालाई भन्नुभएको छ, कतिपय नेताहरू त्यही ढङ्गले चलेका पनि छन्, नभएको होइन, तपाईँले त्यतिकै झुठा आरोप झुठा ढङ्गले भनेको होइन। त
यी सबै दलमा छन् होइन?
सबै दलमा हुन सक्छन्, व्यक्ति व्यक्तिलाई चाहिँ त्यसलाई हामीले किटानी गर्नुपर्ने हुन्छ। तर यो भावना जुन हो विदेशीको लहै लहैमा लाग्ने र नेपाललाई गिनीपिग बनाउने, जे पनि कुरामा गिनीपिग, खालि त्यो परीक्षणको मैदान बनाउने, अनि यो जुन स्थिति हामी एउटाबाट बल्ल जोगियौँ, जातीय जुन राज्य बनाउने र देशमा अर्को ठुलो कला जातीय द्वन्द्व पैदा गर्ने जुन स्थिति बनेको थियो त्यसबाट बल्ल बल्ल जोगिएको अवस्था छ। तर पनि भोलि उनीहरूले नयाँ वितण्डा खडा गर्ने छैनन् भनेर भन्न सकिँदैन। त्यसो हुनाले हामी सजग बनौँ। हामी 125 जात जाति भएको यो देश हो, 123वटा भाषाभाषी भएको यो देश हो। यो विविधतामा एकता नेपालको विशेषता यो हो भन्ने कुरालाई बुझ्नुपर्छ र सबै किसिमका विभेदहरूलाई अन्त्य गरेर समान अवसर प्रदान गरेर सबैका योग्यता क्षमता बढाएर योग्यता क्षमताको आधारमा सुशासनको प्रत्याभूति गरेर आर्थिक विकास र आर्थिक क्रान्तिमा सबै केन्द्रित हुनुपर्ने समय आएको छ। त्यसो हुनाले म सबैलाई आग्रह गर्न चाहन्छु, देशमा शान्तिपूर्ण वातावरण भयो भने मात्रै अनि जनताले त्यसको लाभ प्राप्त गर्न सक्छन्। नभए हाम्रा स्कुलकामा पढ्ने, कलेजमा पढ्ने विद्यार्थीहरूको भविष्य चौपट हुन्छ, हाम्रा बन्द व्यापारहरू समाप्त हुन्छन्। अहिले मधेसमा हेर्नुहोस्, त्यहाँका विद्यार्थीहरूको, मधेसी समुदायका हाम्रा छोराछोरीहरूको, त्यहाँ तराईमा बस्ने सबै समुदायका छोराछोरीहरूको भविष्य ठुलो जोखिममा छ। स्कुल कलेज चलिरहेको छैन, बन्द व्यापार समाप्त भइरहेको छ, दैनिक ज्यालादारी गरेर बस्नेहरूको चाहिँ जीवन निर्वाह हुन सकिरहेको छैन, औषध उपचारको अभावमा मान्छेहरू त्यतिकै असरल्ल परेका छन्, सामाजिक जीवन अस्तव्यस्त छ, चाडबाड आउँदैछ, त्यसो मनाउने, खुसियाली मनाउने, आफ्नो परम्परादेखिको संस्कृतिहरूलाई सहज रूपमा मनाउने वातावरण बनिरहेको छैन। यी सबै कुरा भएको हुनाले पनि म भन्न चाहन्छु कि यस्तो तरिका अपनाएर देशभित्रकै पनि दलहरूले, कतिपय दलहरूले र त्यसपछि देश बाहिरका शक्तिहरूले पनि अनावश्यक रूपमा यहाँ चासो राखेर जुन स्थिति बनेको छ यसलाई अन्त्य गर्नुपर्छ। र यो अहमका, यो इखको विषय या प्रतिष्ठाको विषय, इगोको विषय बनाएर यसलाई त्यतिकै तन्काउने पनि काम गर्नु हुँदैन। बसौँ, छलफल गरौँ र वार्ता गरेर यो विषयवस्तुलाई टुङ्गो लगाउँ भन्ने कुरामा म विशेष जोड दिन चाहन्छु।
यहाँले अघि भन्नुभयो सबैको तर्फबाट मोदीलाई आग्रह भन्नुभयो, यो आग्रह व्यक्तिगत रूपमा अथवा केही भनेर पठाएर डाइरेक्ट फोन गरेर सकिँदैन गर्नलाई।
अब त्यस्तो चाहिँ मौकाहरू मिल्यो भने अवश्य पनि गर्न सकिन्छ, त्यो गर्न नसकिने कुरो होइन। तर कुरा तपाईँलाई थाहा छ कि अब आफ्नो आफ्नो जिम्मेवारी सबैको हुन्छ, आफ्नो आफ्नो दायरा सबैको हुन्छ। यो सबै स्थितिको आधारमा मैले चाहिँ उहाँहरूको त्यो भावनाको कदर गरेको छु र वास्तवमा सिधै त्यो टप लेभल, भारतको टप लिडरसिपले नै यसमा चाहिँ पहल गर्नु उपयुक्त हुन्छ भन्ने कुरामा मैले जोड दिन चाहेको।
अब मधेस आन्दोलनमा छ, मधेसी दलहरू आन्दोलनमा छन्, हुन त अब वार्ताको चरण चरणमा भइ पनि राखेको छ होइन।
मधेसी दलहरूलाई खुसी पार्ने कि भारतले नाकाबन्दी गरेको छ भारतलाई खुसी पार्ने, यो दुईटा कसरी गइरहेको छ, कसरी जान्छ, जानुपर्छ?
होइन, भारतलाई खुसी पार्ने र भारतलाई नाखुस पार्ने प्रश्नै छैन। यो नेपालको मामिलामा भारतले किन धेरै टाउको दुखाउने?
तर दुखाइरहेको छ, उसको टाउकोले हाम्रो यहाँ अब अरू के केमा असर गरिरहेको छ।
त्यो राम्रो होइन, त्यो राम्रो होइन। म प्रष्ट रूपमा भन्न चाहन्छु कि यो राम्रो होइन।
हो,
एक दोस्रो, भारतका मान्छे, भारतका नेता वा अरूहरूसँग, त्यहाँको प्रशासनसँग सल्लाहबाट चल्ने हाम्रो मधेसवादी नेताहरूको यो तरिका गलत हो। यो देशभक्तिको भावनाले यस्तो कुरालाई कहिले पनि अघि बढ्न भन्दैन। त्यसो स्वाभिमान भएकाहरूले त्यस्तो गर्दै गर्दैनन्। त्यस्तो
हरेक ठुला आन्दोलनमा त आन्दोलन गर्ने दलहरूले भारतको सहयोग लिएको छ, अहिले हामीले लियौँ, नेताहरूले त्यही भन्छन्, मधेसी नेताहरूले अहिले भनिरहेछन्।
होइन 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 होइन, सुन्नुहोस्, हामीले आन्तरिक मुलामा कहिले पनि गरेनौँ। डेमोक्रेसीको फाइटको कुरा थियो त्यहाँ, कानुन संशोधन गर्न, संविधान संशोधन गर्न कहीँ पनि गएनौँ हामीले। हामीले डेमोक्रेसीको सवालमा, किनभने डेमोक्रेसी भनेको इन्टरनेसनल नर्म्सभित्र पर्दछ, राज्य समाज सञ्चालनको आधार, राज्य सञ्चालनको आधार हो त्यो, जीवन पद्धति हो त्यो। त्यसको निम्ति चाहिँ यहाँ अटोक्रेसीको विरुद्धमा हामीले इन्टरनेसनल सपोर्टको निम्ति अवश्य पनि भारतमा पनि भनिएको हो, चिनमा पनि भनिएको हो, युएनमा पनि भनिएको हो, युरोपमा पनि गएको हो, सबैतिरबाट चाहिँ त्यसको निम्ति चाहिँ हामीले अटोक्रेटिक रुलरलाई दबाब दिनको लागि चाहिँ गरेको हो त्यो।
अहिले मधेसी दल त भन्दछन् नि हाम्रो समावेशिता, हामीलाई पहिचान चाहियो, हाम्रो खोइ राज्यमा हाम्रो त्यो भनिरहेका छन्, त्यही भनिरहेछन् उनीहरू।
अनि विदेशमा के छैन पहिचान? मधेसी राज्य बनाइएको छ, मधेसको निम्ति राज्य बनाइएको छ। संविधानमा अरू कुनै पनि जातको निम्ति, समुदायको निम्ति बेग्लै राज्य बनाइएको छैन। र मैले भन्दैछु यो संविधानभन्दा राम्रो संविधान देखाउनु पर्यो ल, योभन्दा संसारको कुनै पनि संविधान देखाउनुहोस् त ल। अनि त्यतिकै भाँडो हुन्छ। अनि आफैले हिजो भनेको होइन, अनि आफै भन्ने के भन्दाखेरि पहाड खोइ जोडेको, आफै फेरि भन्ने पहाड किन नजोड्ने। हिजो पनि मैले चाहिँ रौतहट जिल्लामा जाँदाखेरि त्यहाँका जनताले भने कि हामीलाई त जलस्रोतको निम्ति त हामीलाई दोलखा र रामेछाप पनि जोडिदिनुपर्छ यहाँ, हामीलाई त त्यहाँ तब नै दोलखा र रामेछापको चाहिँ हाइड्रो पावरमा हाम्रो लगानी हुन्छ, रोजगारीमा प्राथमिकता हुन्छ, त्यहाँबाट उत्पादन हुने बिजुली हाम्रोले झिलिमिली गर्छ भनेर मलाई हिजो रौतहट जिल्लाका मधेसी जनसमुदायहरू, हाम्रो कार्यकर्ताले त्यो कुरा उठाउँदै थिए।
यो हिजोको मात्रै कुरा।
हिजोको मात्रै कुरा हो।
अनि यी वार्तामा आउने शीर्ष मधेसी नेताहरू के भन्छन् त्यस?
अब उहाँ व्यक्तिगत रूपमा उहाँहरूको चाहनाको कुरा गर्दा म मधेसी जनताको कुरा गर्नु छ भने मधेसी जनतामा त्यस्तो भावना छँदै छैन। उनीहरूले यो संविधानलाई स्वागत गरेका छन्, राम्रो ठानेका छन्, अधिकारहरू प्राप्त गरेका छौँ भनेका छन्। समावेशी समानुपातिक समावेशी सिद्धान्तको आधारमा चल्ने कुराहरू यो संविधानले अगाडि सारिसकेको छ, यसको प्रस्तावनामा लेखिएको छ, नागरिकतामा सबै नागरिकलाई समान अधिकारको कुरा गरिएको छ। अझै यो त वास्तवमा भन्नु छ भने नागरिकतामा बेसी उदार छ। हाम्रै छिमेकी देशमा चाहिँ कुनै पनि देशको चाहिँ नागरिकले चाहिँ गयो भने, त्यो बिहा गरेर गयो भने पनि 6 वर्ष 7 वर्षसम्म कुर्नुपर्छ। नेपालमा त कुर्नु पनि पर्दैन।
अब यो अहिलेको अन्यलको वातावरण छ, कसरी कहिलेसम्म यो साम्य होला?
त्यसो
यो सबैलाई अब लागेको होला नि,
हुनाले यस्ता कुरालाई मान्छे चाहन्छन् कि कुराकानीबाट नै निप्ट्याउँ भन्ने कुरा, मिलाउँ भन्ने कुरा हुन्छ। त्यसो हुनाले वार्ताको क्रम अगाडि बढिरहेको छ। वार्ताको क्रममा नै हामीले यसलाई टुङ्ग्याएर लानुपर्छ। कतिपय कुराहरूमा लाग्छ अलि यो प्रतिष्ठाको विषय जस्तो बनिरहेको छ, यसलाई प्रतिष्ठाको विषय नबनाऊ, जनताको पीडालाई सबैले बोध गरौँ। यी नेताहरू पनि कतिपय नेताहरू जिम्मेवार पनि छन्, परिपक्व पनि छन्, लामो इतिहास भएका पनि छन्। उनीहरूले यो जनताको पीडालाई महसुस गरेर हल गर्ने काममा अग्रसरता लिनुपर्छ भन्ने कुरा म जोड दिन चाहन्छु।
यो नाकाबन्दी कहिले खुल्ला भन्ने केही आकलन त्यस्तो केही भनिदिन सक्नुहुन्छ?
होइन, यो नाकाबन्दीको कुरा त भारत सरकारले तत्काल यसलाई चाहिँ केहीसँग जोड्ने काम गर्नै हुँदैन, गर्नै हुँदैन। यसले त धेरै भारतलाई ड्यामेज गरिरहेको छ। भारतप्रति एउटा सानो गली गलीको नेपालीको मनमा विरोधको भावना जागिरहेको छ, आलोचनाको भावना जागिरहेको छ, नकारात्मक भावना जागिरहेको छ। र यो जति हुन्छ गहिरो गरी त्यो कहिले नहट्ने गरी चाहिँ त्यो भावना बसिसकेपछि धेरै गाह्रो हुन्छ। जतिसुकै हामी भोलि भारतलाई मित्र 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 भनेर चाहिँ प्रचार गरौँ, सरकारले कोसिस गरोस्, पार्टीले कोसिस गरोस्, त्यो भावना चाहिँ भारत विरोधी भावना चाहिँ दिमागमा बसिसकेपछि, अविश्वासको गहिरो खाडल जमिसकेपछि त्यसलाई हटाउन धेरै गाह्रो हुन्छ।
हस्, भारतको नाकाबन्दी र मधेस आन्दोलनको सेरोफेरोमा हामीले नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग कुरा गऱ्यौँ। यहाँले आफ्नो समय दिनुभयो हामीलाई प्रत्यक्ष आएर स्टुडियोमा, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ कल्पनाजी, तपाईँले जुन मौका दिनुभयो मलाई यो एन्टेनाको माध्यमबाट नेपाली जनताका सामुमा मेरो विचार, मेरो भावना, नेकपा एमालेको विचार र भावना प्रस्तुत गर्ने, त्यसमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हामीलाई टेलिफोन गराउने श्रोतालाई धेरै धन्यवाद दिन्छौँ। हामी बैतडीका मुकेश रावल, जुम्लाका पदम सुवाल र कैलालीका एसपी विष्टको हामीले कुरा लिन सकेनौँ, हाम्रो समय सकिसकेको थियो। अर्को हप्ता हामी तपाईँको कुरा सुन्नेछौँ। हामी नेपाल चौतारीको अन्त्यतिर आइपुगेका छौँ। भोलि बिहान 8:10 सम्मका लागि नेपाल चौतारीको उत्पादन टोलीका साथीहरूसहित प्रविधिज्ञ उदय घिमिरेसँगै म कल्पना भट्टराई बिदा हुन्छु। नमस्कार।